हेलो फ्रेन्ड्स, धेरै दिनको अन्तरालपछि मुन्दुम ब्लग्समा तपाईहरुलाई आज म स्वागत गर्न चाहन्छु। धेरै भयो ब्लगहरू नहालेको, अर्किडको अपडेटहरू नदिएको है। र आज चाहिँ बाबाले हामीलाई है लास्ट भिडियोमा हामीले तपाईहरुलाई फ्लास्कबाट जुन चाहिँ सिडलिङहरू हामीले तपाईहरुलाई छुट्याएर ट्रान्सप्लान्ट गरेको जुन चाहिँ देखाएका थियौँ है, त्यो सिडलिङ चाहिँ अब आज 3 महिना बित्यो है। मार्च महिनामा हामीले ट्रान्सप्लान्ट गरेको सिड अहिले मे जुन, अब यो जुन महिनामा चाहिँ अब त्यसको अवस्था चाहिँ कस्तो भयो त, कतिको सक्सेस भयो, त्यो चाहिँ हाम्रो बाबाले आज हामीलाई देखाउनु हुँदैछ है। र यसको ग्रोथ के छ र 1 वर्ष बादमा यो कत्रो हुन्छ र 2 वर्ष बादमा यो कत्रो हुने आशा छ, त्यो पनि बाबाले हामीलाई देखाउनु हुनेछ है। लु बाबा,
हजुर नमस्ते सबै साथीहरूमा। फ्लास्क फुटाएर जुन चाहिँ हामीले गरेको थियौँ, पहिले हामीले तपाईँहरूलाई देखाएको थियौँ। र यो चाहिँ अहिले हामीले मार्च त्यस्तै 17-18 तारिक चाहिँ हामीले गरेको हो, फ्लास्क गरेको हो, फ्लास्क डिफ्लाक्स गरेको थियौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो हेर्नुहोस् सबै ग्रोथहरू राम्रो हुँदैछ, अब रुटहरू राम्रो भयो। अब मोटामोटी लगभग 3 महिना भयो यो, र अब चाहिँ यो एकदमै अब राम्रो भएर आउँछ। र अब यसलाई अलिकति डाइटहरू के केहरू दिँदै यसलाई राख्नुपर्छ है। र कतिवटा त मर्दैछ पनि, त्यो केही छैन, दुई चारवटा मर्छ है। र
सक्सेस रेट चाहिँ कति भन्नुहुन्छ बाबा? 100%मा अब 10% चाहिँ जाला है।
यो मोटामोटी 20% नै गयो भने नि 80% चाहिँ बाँच्छ।
हजुर, त्यो त एकदम सक्सेसै हो नि त 80% त।
सक्सेस 80% त पुरा हो, 80% चाहिँ हुन्छ, सक्सेस छ यो, हुन्छ हुन्छ त्यति चाहिँ।
हजुर हजुर हजुर,
अन्त हेर्नुहोस्
यो यतिको जुन चाहिँ अहिले भएको छ यो एकदमै है हेल्दी छ है अहिले।
यो अहिले राम्रो छ नि, हेर्नुहोस् न। अब जस्तै पहिले हाम्रो अब क्लासमा हुँदा त यो साइजकोहरू हालेको नि त हामीले त, यो साइजकोहरू हो, यो साइजको, यो साइजकोहरू हालेको।
हजुर हजुर हजुर,
त्यसले गर्दा त अहिले त अब लगभग 6 इन्चीमा आयो नि यो त, 6 इन्ची साइजमा भयो यो।
आयो। हजुर, ग्रोथ राम्रो छ बाबा है।
ग्रोथ राम्रै छ। अब यसलाई अलिकति अब अलिकति म्यानरहरू अलिकति डाइटहरू अलिकति राम्रो दिँदै जानुपर्छ, दबाई पानी राम्रो गर्दै जानुपर्छ।
हजुर हजुर
अन्त यो चाहिँ तपाईँले हेरिहाल्नुभयो। यो अब गए साल अब यो तपाईँको 2025 2026मा तपाईँले पाउन सक्नुहुन्छ योहरू।
हजुर हजुर, यो चाहिँ तपाईँले बाबा सेलमा राख्नुहुन्छ है।
यो म अब घरमा त्यही दुई चारवटा अलिअलि रोपेर अरू चाहिँ म सबै सेल गर्छु।
हजुर, भेराइटी त अब यो एकदमै भन्नै पर्दैन, यो एकदमै लेटेस्ट भेराइटीको सिडलिङ्सहरू यहाँ उपलब्ध छ है।
त्यसले भेराइटी त अब
तपाईँहरूले अबको 6 महिना बादमा त कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है, तपाईँहरूलाई चाहियो भने हो।
पाउनुहुन्छ तपाईँहरूले। हजुर हजुर
र नेक्स्ट भिडियोमा चाहिँ म यो सिडलिङ्सहरूमा चाहिँ कुन कुन भेराइटीको सिडलिङ्सहरू छ है, कुन कुन सिडलिङ चाहिँ यसमा एभाइलेबल छ, म तपाईँहरूलाई देखाउने छु ल। नेक्स्ट भिडियोमा भन्छु, त्यो चाहिँ रिभिल गर्छु। र यो सिडहरू चाहिँ लास्ट इयरको।
यसरी नै गरेर चाहिँ हामीले अब यो ठुलो भएको अहिले हो।
हजुर हजुर
अब तपाईँलाई के भन्नुपर्दा चाहिँ अब यो हेर्नुहोस् है, अब यो हेर्नुहोस्, यो अब पुरा यो पोहोरको साल यो यस्तै थियो र अब योपालि अब बढेर यत्रो भयो हेर्नुहोस्।
हजुर हजुर हजुर
अब यो तपाईँको सेकेन्ड ट्री पनि भइसक्यो हेर्नु नि हो, सेकेन्ड ट्री पनि छ यसको।
हजुर हजुर हजुर
अब यो एकदमै राम्रो भएर गयो।
हजुर
अब यो सम्झिनुहोस् तपाईँले 2 सालमा चाहिँ फुल्छ यसले, 2 सालमा कन्फर्म फुल्छ।
हजुर। ए बाबा, यसमा पनि लास्ट इयरको उयोहरूमा पनि राम्रो राम्रो भेराइटीहरू थियो नि है।
त्यो राम्रै मैले अब सबै बेचिसकेर अलिअलि चाहिँ मैले रोपेको हो, सबै तपाईँहरूलाई दिइसकेको हो।
हजुर, अब यो पनि नेक्स्ट लास्ट इयर त धेरै सेल भइसकेर बाबाले अब अलिअलि राख्नु भएको थियो, त्यो सिडलिङ्सहरू चाहिँ तपाईँले अहिले हेर्नु सक्नुहुँदैछ है।
अनि यो पनि अब यो हेर्नु कत्रो कत्रो भइसक्यो हो,
यो पनि यो रहेछ, यसको कोड नम्बर रहेछ नि 1127।
1127।
हजुर, सेटिस्फाइङ ग्रोथ है भएको छ है। अब आशा छ हाम्रो यसपालिको यो जुन चाहिँ सिडलिङ्सहरू छ, सानो सानै छ अहिले है, यिनीहरूले पनि यत्तिकै ग्रोथ पक्रिन्छ होला भन्ने चाहिँ हामीलाई पूर्ण आशा छ है।
यहाँदेखि उताको चाहिँ मैले 2 सालको छ, यो 2 सालको सिट हो यो 2 सालको अगाडि।
2 साल, यो चाहिँ 2 साल अगाडिको है। हजुर,
अब यो साल यसले नफुले पनि 2025मा नफुले 26 सालमा चाहिँ फुल्छ फुल्छ यो 2026 कन्फर्म हो यो चाहिँ।
अर्को साल चाहिँ फुल्छ है एकदम। हजुर, एकदमै राम्रो छ नि ग्रोथ है, राम्रो।
हजुर हजुर राम्रो छ ग्रोथहरू। यो चाहिँ हामी यो सिक्किमको सिटहरू हो, सिक्किमको सिटहरू छ यहाँ हो।
ए सिक्किमको सिडहरू है। हजुर, यिनीहरू पनि राम्रो रहेछ भाइ, राम्रो भएछ यिनीहरू है,
यो राम्रो छ। यो पनि अब यो क्रसको सिटहरू हो यो हाम्रो मिरिककै भाइले बनाउनु भएको सिट हो यो, सुदर्शन भाइले गर्दा यो पनि राम्रो छ।
क्रसको सिडहरू। हजुर हजुर हजुर,
मोटामोटी 18 इन्च यत्रो हुन्छ।
2 सालमा चाहिँ अब सिडलिङ चाहिँ अब यत्रो हुन्छ।
अब यत्रो हेर्नुहोस्, अब यसलाई योहरू हेर्नुहोस् हो, यो हेर्नुहोस्
यी तपाईँले हेर्न सक्नुहुन्छ, यी 2 सालमा चाहिँ यत्रो हुन्छ। र अब नेक्स्ट इयर चाहिँ अब यिनीहरूले प्राय प्राय सबैले नै अब फुल्छ भन्ने आशा छ, फुल्नुपर्ने हो है।
आशा फुल्नुपर्छ। अब 2 सालमा त एकदमै अब त फुल्छ फुल्छ।
एकदमै आउँछ
2025 होइन 2026 को फुल्ने फुलहरू यिनीहरू चाहिँ 26मा चाहिँ फुल्छ यो।
26मा चाहिँ। हजुर हजुर। र त्यसरी नै बाबा अब यो योपालिको अब यो अहिले अब यो अर्किड हाम्रो जुन चाहिँ मदर प्लान्टहरू छ है, तिनीहरूको अहिले त अब ग्रोथको पिक सिजन हो भनौँ अहिले है।
अहिले त ग्रोथहरू
मे जुन जुलाई अगस्तहरू यिनीहरू चाहिँ अब ग्रोथ अर्किड ग्रोथको लागि चाहिँ पिक सिजन हो। अहिले ह्युमिडिटी पनि एकदमै राम्रो छ र वार्मथ है, यसलाई जुन चाहिँ चाहिने टेम्परेचर एकदमै राम्रो छ। र अहिले चाहिँ अब यो सेकेन्ड्रीहरू चाहिँ बढ्ने है, ग्रोथ हुने सिजन हो है।
ग्रोथ हुने सिजन छ, ग्रोथ भयो।
र बाबा कस्तो छ त योपालिको
अब योपालिको ग्रोथहरू हेर्नुहोस्, अब योपालि फुल्ने प्लान्टहरू यिनीहरू योहरू राम्रो छ, योहरू एकदमै राम्रो छ।
अब योपालि फुल्ने प्लान्टहरू यिनीहरू? हजुर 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 हजुर। यो प्रायः सबैले नै फुल्छ योपालि।
अब यो अहिले यो पालि अब यिनीहरूले मैले हेर्दा चाहिँ 3 स्टिक 4 स्टिक फुल्ने फुलहरू यिनीहरू।
हजुर, फुल्ने फुलहरू है।
यिनीहरू ग्रोथ राम्रो छ।
हजुर,
अब अहिले चाहिँ तपाईँहरूले अब यो यसको अहिले यसको बडहरू अहिले भएको छैन यसको।
हेर्नु सक्नुहुन्छ साथीहरू। हजुर, बर्ड चाहिँ हाम्रो निक्लिनु सुरु हुन्छ अगस्त महिनाबाट,
अब हाम्रो जुन जुलाई लास्ट विकदेखि चाहिँ सुरु हुन्छ।
जुलाई। र बाबा यहाँनिर हाम्रो पनि छ है यो साथीहरू, यो चाहिँ हेरिराख्नुहोस् है, यो चाहिँ K2 है, K2 हो।
यो चाहिँ के हो?
यो पालि चाहिँ यसले चाहिँ राम्रो थर्काउने छ भन्ने चाहिँ हामीलाई आशा छ है। यसले नभएको पनि अब यसको सेकेन्ड्री मात्रै फुल्ने लाइकको सेकेन्ड्री मात्रै 6वटा छ यसमा, 6वटा सेकेन्ड्री छ है।
छवटा छ यसमा,
र यसले चाहिँ अब मिनिमम 3-4 स्टिक फुल्छ कि भन्ने चाहिँ हामीलाई आशा छ। K2 है, एकदमै
चारवटा चाहिँ मैले चाहिँ चारवटा चाहिँ राखेको छु है।
चारवटा फुल्छ। जसले K2 हेर्नु भएको छ है उहाँहरूलाई थाहा छ कतिको दामी छ भनेर है। यी साथीहरू हेर्नु सक्नुहुन्छ है। अब योपालि अब फुल्ने प्लान्टहरू चाहिँ यिनीहरू हो, यो सेकेन्ड्रीहरू हो। अब सेकेन्ड्रीहरू सबैको हेल्दी छ।
हजुर, एकदम राम्रो छ,
यो पनि एउटा खास फुल हो है क्रसको।
राम्रो छ।
योपालि चाहिँ अब फुलेको थिएन, लास्ट इयर चाहिँ फुलेको थिएन, योपालि चाहिँ अब यसले अब फुल्छ भन्ने चाहिँ एकदमै आशा छ, हेल्दी छ।
हेरौँ यसको के छ, यसको हेरौँ।
हेरौँ है। र साथीहरू लास्ट इयर हाम्रो घरमा जुन चाहिँ नयाँ फुल फुलेको थियो है, हाम्रो प्रिभियस भिडियोमा पनि हेर्न सक्नुहुन्छ है, अपाचे फ्लेम भनेर जुन चाहिँ हामीले हालेको थियौँ फर्स्ट फुलेको है, त्यसको ग्रोथ चाहिँ यस्तो छ। योपालि दुईटा सेकेन्डरी छ हो। यो प्लान्टले चाहिँ फुलेको थियो लास्ट इयर हो, यहाँबाट चाहिँ फुलेको थियो र यसले पनि सेकेन्डरी यहाँबाट चाहिँ सेकेन्डरी हान्दैछ हो। त्यसो भए एउटा दुईटा र यता तिनवटा सेकेन्डरी छ यसले है। यो पनि यसको पनि ग्रोथ राम्रै छ।
योपालि चाहिँ फुल्नुपर्ने चाहिँ यसले हो, यसले हो, यसले हेरौँ हेरौँ अब।
योपालि चाहिँ फुल्नुपर्ने चाहिँ यसले हो, यो यसले चाहिँ फुल्नुपर्ने हो। अब हेरौँ अब फुल्छ कि फुल्दैन है।
हजुर हजुर,
र साथीहरू यस्तै छ है, ए तपाईँले हेर्न सक्नुहुन्छ। र एकदमै आशा छ योपालि पनि लास्ट इयर चाहिँ है राम्रोसँगले हाम्रो फुल्छ भन्ने। यो चाहिँ रकी हो, यसले पनि फुल्नुपर्ने, हेल्दी नै छ च्याङ हो। अब योहरू हो फुल, योपालि फुल्ने सेकेन्ड्रीहरू है, यिनीहरूले चाहिँ फुल्छ, हेर्न सक्नुहुन्छ। र साथीहरू यसपालिको है अर्किडको सानो एउटा अपडेट लिएर आएको थिएँ है। अहिलेलाई म यतिमै एन्ड गर्दैछु है। र नेक्स्ट भिडियोमा चाहिँ म यो सानो सानो जुन चाहिँ सिडलिङ्सहरू छ है त्यसको नामहरू चाहिँ म तपाईँहरूलाई रिभिल गर्नेछु है। र तपाईँहरूले पनि त्यो अनुसार तपाईँहरूले पनि बुक गर्नु सक्नुहुन्छ यो सिडलिङ्सहरू चाहिँ तपाईँहरूलाई पनि हामी एभाइलेबल गर्नेछौँ। हुन्छ बाबा, thank you very much Baba, thank you very much.
नमस्कार सबैजनालाई।